नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र म दिपा आले। र हामीले गोलटक कार्यक्रममा विभिन्न विषयवस्तुमा संवाद र छलफल गर्दै आइरहेका छौँ र सोही क्रममा आज हामीले विशेष गरी विपद सम्बन्धी विषयमा चर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ र साँच्चै नै नेपालमा भनौँ या त विश्वमा जुनै पनि समय विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको नीति नियम के छ त, सरकारले कस्ता खालका नीति नियमहरू बनाउनुपर्छ र पूर्व तयारीहरू के के छन् लगायतका विषयमा लगभग लामो समयदेखि 10 वर्षदेखि काम गर्दै आइराख्नु भएको छ आजका अतिथिज्यू। उहाँ चाहिँ IHRR कार्यकारी निर्देशक पनि हुनुहुन्छ। त्यसै गरी प्रकोप पूर्व तयारी सञ्जालका महासचिव हुनुहुन्छ, अनुसन्धानकर्ताज्यू हुनुहुन्छ। उहाँसँग हामीले यसै विषयमा छलफल गर्नेछ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, नमस्कार। हजुर, एकदम सन्चै।
यति बेला केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यति बेला अब सिङ्गो देश नै मनसुनको आगमन भइसकेको छ देशैभरि र हिजो मात्रै नेपालको सुदूरपश्चिमसम्म पनि मौसम यो मनसुनको आगमन भइसकेको छ र त्यस कारणले यिनै कुराहरूमा अलिकति चुस्त दुरुस्त काम पनि गर्दै र अरूलाई झकझकाउँदै पनि काम गरिरहेको छु।
नेपालमा जहिले पनि बर्खायाम आयो भने कि होइन, विभिन्न खालका प्रकोपले अब विपदको कारणले चाहिँ मान्छेहरूको जनधन भएका घटनाहरू छन्।
हजुर,
के चाहिँ यसको ऐतिहासिक पक्षहरू कसरी हेर्नु भएको छ? यहाँ त अनुसन्धानकर्ता पनि हुनुहुन्छ।
अब यस्तो छ, नेपालमा अब कतिपय कुराहरू सामान्य सधैँ भइरहने खालका चाहिँ प्रक्रियाहरू हुन्, जस्तै पानी परिरहन्छ होइन। सामान्य वर्षा हुनु भनेको, मनसुन भनेको नेपालको लागि चाहिँ एउटा ठुलो एउटा बुन हो क्या त्यो, किनभने मनसुन हुँदैन थियो भने त हाम्रा कृषकहरूले विशेष गरी धानदेखि लिएर अन्य बालीहरू चाहिँ लगाउन सकिँदैन थियो। त्यस कारणले मनसुन भन्ने बित्तिकै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन।
त्यही त हो,
तर सँगसँगै मनसुन यदि वर्षा मात्रै रहन्छ भने त्यो एउटा पाटो भयो, तर त्यसैमा एकदम भारी वर्षा भयो भने त्यो फेरि के हुन्छ, प्रकोपको रूपमा आउँछ। र त्यो प्रकोप मात्रै रहँदाखेरि र प्रकोप र विपद पनि बुझ्न जरुरी छ।
त्यही त,
जब यो प्रकोपले कुनै पनि व्यक्ति होइन, तपाईँको चाहिँ संरचना लगायतका यस्ता एक्सपोजर एलिमेन्ट भन्छौँ हामी, सम्मुखता भन्छौँ हामी, उहाँसँग चाहिँ इन्टरेक्सन भयो अथवा चाहिँ उनीहरू बिच चाहिँ तालमेल भयो भने बल्ल प्रकोप चाहिँ विपदमा परिणत हुनसक्छ। कति बेला विपदमा हुनसक्छ? जब हामीले बनाएका संरचनाहरू त्यति चाहिँ राम्रा हुँदैनन् अथवा उत्थानशील हुँदैनन्, अथवा त्यसले चाहिँ जुन किसिमको प्रकोपको भनौँ न त्यसबाट पर्न सक्ने प्रभावलाई यदि त्यसले प्रतिरोध गर्न सक्दैन भने त्यस्तो अवस्थामा चाहिँ प्रकोप चाहिँ विपद हुन जान्छ र त्यस पश्चात चाहिँ धेरै क्षतिहरू, चाहे त्यो मानवीय क्षति होस् चाहे त्यो अन्य किसिमका क्षति होस्, त्यसरी चाहिँ हुनसक्छ।
त्यही त। जब चाहिँ अलिक विस्फोट हुँदै गयो भने विपदमा चाहिँ परिणत हुँदो रहेछ।
हो हो हो
भनेपछि नेपालको अवस्था यहाँले अलिकति जानकारी त दिनुभयो, तर कस्ता खालका चाहिँ ठाउँहरू, व्यक्तिहरू चाहिँ प्रभावित भइरहेका छन्?
हो। नेपालमा मूलत हजुरहरूले अब थाहा पनि पाउनुभएको छ, नेपालमा विविध कारणले चाहिँ हामीसँग चाहिँ विपदहरू गइरहेका छन्।
त्यही त, एक्कासी के बर्खायाममा फेरि होइन।
जसमध्ये अहिले हामी यो मनसुनको समयमा, मनसुन अवधिमा छौँ।
हजुर।
मनसुन अवधिमा विशेष गरी यो जलवायुसँग सन्दर्भित अथवा भनौँ यो हावासँग रहेर होइन, यो समयमा चाहिँ एउटा चाहिँ तपाईँको भूकम्प जुन हाम्रो नेपालमा चाहिँ सदाबार यो हाम्रो टेक्टोनिक्स भन्छौँ हामी, यो जुन प्लेटको मुभमेन्टको कारणले, सबडक्सनको कारणले हुने गर्दछ भूकम्प, त्यो एउटा जुनसुकै बेला जति बेला पनि आउन सक्ने पाटो रह्यो एउटा।
त्यही त,
अर्को चाहिँ हामीसँग चाहिँ जलवायु जन्यहरू हुनसक्छ होइन, प्रकोप, जस्तै तपाईँको चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि खोला नाला चाहिँ बढेर आउँदाखेरिको, त्यस्तै गरी चट्याङ हुनसक्छ होइन।
हो,
यी विभिन्न किसिमका चाहिँ विपदहरूको कारणले गर्दाखेरि पनि हाम्रो क्षति हुने गरेको छ। र 50 वर्षको डेटा हेर्नुहुन्छ भने पहिरोले गर्दाखेरि मात्रै विगतको 50 वर्षको डेटाले हेर्ने हो भने प्रत्येक वर्ष झन्डै 100, 110, 115 जना व्यक्तिको चाहिँ ज्यान जाने गरेको छ यो पहिरोको कारणले मात्रै।
त्यही त हो, हो।
भने बाढीको कारणले झन्डै झन्डै 80-90 जनाको चाहिँ मृत्यु हुने गरेको छ। बाढीको लागि चाहिँ अहिले पछिल्लो समय अलिकति हाम्रो चाहिँ हामीले मानवीय क्षतिहरू घटाइरहेका छौँ, पूर्व सूचना प्रणाली एकदमै राम्रो भइरहेको छ। तर पहिरो जस्तो विपदहरूमा चाहिँ त्यो तयारी गर्न एकदमै गाह्रो छ, किनभने त्यसको चाहिँ विभिन्न कारक तत्त्वहरू विभिन्न छन् होइन। सँगसँगै हामीसँग अहिले हिमाली क्षेत्रमा हजुरहरूले सुन्नु पनि भएको होला, यो जुन ग्लफहरू हामीले फुट्ने होइन, अथवा चाहिँ ग्लासियल लेक अथवा चाहिँ हिमतालहरू चाहिँ विस्फोट भएर चाहिँ आउने बाढीका कुराहरू छन् होइन। र सँगसँगै विभिन्न किसिमका प्रकोपहरू पनि एक आपसमा चाहिँ तपाईँको चाहिँ इन्टरेक्सन भइरहेछ अथवा श्रृङ्खलाबद्ध रूपमा चाहिँ यस्ता विपदहरू आइरहेछन्। सो नेपालमा चाहिँ यस्ता किसिमका विपदहरू पछिल्लो समय एकदमै बढ्दो छ।
त्यही त, यो यस्तो खालको विपदहरू आउनुको कारण के देख्नुहुन्छ? जस्तै व्यक्तिले गर्दा हो कि प्रकृतिले नै गर्दा हो,
यो एकदमै महत्त्वपूर्ण र यो चाहिँ छलफल गर्ने विषय नै हो होइन।
होइन?
अब विभिन्न प्राकृतिक कारण त छँदैछन्, तर त्यसलाई एउटा प्रकोपलाई विपद कतिसम्म बनाउने भन्ने कुरा चाहिँ फेरि हाम्रो चाहिँ मानवीय हामीले कस्तो किसिमको व्यवहारहरू गर्छौँ होइन।
हजुर, हो,
हामीले निर्माण गरेका सडकका कुरा होलान्, हामीले निर्माण गरेका संरचनाका कुराहरू होलान्, हामी बसोबास गर्ने हाम्रो स्थानको कुरा होला, विविध कारणहरूले चाहिँ त्यसमा चाहिँ फरक पर्ने गर्छ। प्राकृतिक कारणहरू सँगसँगै अब यो हाम्रो चाहिँ मानवीय कारणहरूले गर्दाखेरि पनि पछिल्लो समय जस्तै तपाईँले बाटो सडकहरू देख्नु भएको छ। हामीले मुगलिन नारायणघाट सडक खण्डको जहिले पनि कुरा गर्ने गरेका छौँ होइन।
त्यही त,
मुगलिन त्यस्तै गरी काठमाडौँको सडक खण्ड सधैँभरि चाहिँ समस्याहरू आइरहेको छ। सँगसँगै हाम्रो बस्तीहरू पनि अलिकति हुन त हामी यो जोखिमसँगै बाँच्दै आएको छौँ। हाम्रो सभ्यता भनेको यी पहिरोहरूमै हामी हुर्किँदै होइन बढ्दै आएका छौँ।
त्यही त, हो
त्यस कारणले पनि हामीले अलिकति मानवीय कारणले पनि यी जति पनि घटनाहरू पछिल्लो समय चाहिँ जुन त्यसको चाहिँ फ्रिक्वेन्सी अथवा त्यो आउने अनुपात चाहिँ त्यो हिसाबले बढ्दै चाहिँ गएको छ होइन।
हो,
तर अब प्राकृतिक कारण त छँदै नै छन्, तर त्यसलाई अलिकति कति कुरालाई चाहिँ हामीले रोक्न पनि सक्छौँ होइन। अब विपदै रोक्ने त होइन, तर त्यो प्रकोपबाट हुन सक्ने अथवा एउटा जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्ने कुरामा चाहिँ हाम्रो तयारी, हाम्रो चाहिँ कामहरू अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ विपदहरू चाहिँ अहिले चाहिँ देखिन थालेको छ।
त्यही त, त्यही त। अब यो एकदम यहाँले पनि एउटा उठाउनै पर्ने कुरा उठाइदिनु भएको, जस्तै व्यवस्थापनको पक्षमा अनि त्यसपछि पूर्व तयारीको पक्षमा चाहिँ कहीँ कतै हाम्रो सरकार पक्ष, राज्य पक्ष चुकेको हुन्छ र जो व्यक्ति पीडित हुन्छ, जस्तै अघि भन्नुभयो नि यहाँले, प्रकृतिसँगै त्यही नै जीवनयापन गरेर आएका हामी नेपालीहरू फेरि तिनीहरूले फेरि भनौँ त्यस्तोको शिकार बनेको हुन्छ कि भनौँ न, तिनीहरूले नै नराम्रो जिन्दगी भोग्नु परिरहेको हुन्छ, ज्यानै गुमाउनु परिरहेको हुन्छ। यस्तो खालको अवस्थामा चाहिँ यहाँले कसरी हेर्नु भएको छ होइन?
अब वास्तवमा एउटा अनौठो भनौँ अथवा अलि फरक पक्ष चाहिँ के छ भने विपदले सधैँभरि चाहिँ एकदमै धेरै यो जोखिममा पर्ने व्यक्तिहरू हामीले यदि निहालेर हेर्छौँ भने विशेष गरी महिलाहरू होइन अथवा चाहिँ अलिकति गरिब जनताहरू, उहाँहरू चाहिँ उहाँहरूको एक त बसोबास पनि प्रायःजसो कि चाहिँ सडकको छेउछाउ के अरे यो हाम्रो खोलाको छेउछाउमा हुन्छ होइन, अथवा उहाँहरूको बस्ती पनि निकै नै अलिकति जस्तै पहाडी क्षेत्रमा हेर्नुभयो भने निकै टाढातिर हुन्छ होइन।
हजुर, खोलाको, हजुर,
र सबै ठाउँमा चाहिँ अहिले जुन किसिमको हाम्रो नेपालको एक त भौगोलिक बनोटदेखि लिएर होइन जुन हाम्रो चाहिँ बनोट छ, त्यो बनोट सँगसँगै हाम्रो चाहिँ भूगर्भ छ होइन, सँगसँगै हाम्रो चाहिँ यो जुन जलवायु छ होइन, सानसानो एउटै पालिकामा एउटा ठाउँमा पानी परिरहेको हुन्छ, अर्को ठाउँमा पानी परिरहेको हुँदैन।
त्यही त, जलवायुको झन् प्रत्यक्ष असर पर्छ के। हजुर, हो,
खण्डवृष्टि भन्छौँ हामी, अतिवृष्टिका कुराहरू गर्छौँ।
हजुर,
यी सबै चिजले गर्दाखेरि पनि हामीले सोचे जस्तो जुन किसिमले तयारी गर्न, एक त तयारी गर्न गाह्रो छ होइन, दोस्रो हामीसँग भएको उपलब्ध स्रोत साधनको कुरा गरिरहँदाखेरि पनि कतिपय कुराहरू केन्द्रमा पनि छ होइन। अब स्रोत साधन केन्द्रमा हुने एउटा ठाउँमा छ, तर स्थानीय तहमा अथवा जुन हामीले अहिले यो संविधानले पनि हजुरको चाहिँ तिनै तहलाई चाहिँ एउटा विपद जोखिम न्यूनीकरण चाहिँ एउटा साझा जिम्मेवारीको रूपमा पनि हामीलाई चाहिँ संविधानले नै मार्गनिर्देश पनि गरेको छ र सँगसँगै हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले पनि यी सबै चिजलाई चाहिँ हामीलाई निर्दिष्ट गरे तापनि हामीसँग भएका जति पनि स्रोत साधनहरू छ त्यो स्रोत साधनका लाई चाहिँ हामीले एउटा सही तरिकाले चाहिँ उपयोग गर्न नसकिरहँदाखेरि चाहिँ यस्तो समस्याहरू चाहिँ देखिरहेका छौँ।
हजुर, त्यही त। स्रोत साधन हुँदाखेरि पनि सहीसँग प्रयोग गर्न नसक्नुको कारण चाहिँ होइन, ठिक छ, अब सरकार पक्षले स्रोत साधन दियो, तर कहाँ चाहिँ गएर दुरुपयोग भयो होला होइन? जुन ठाउँमा पीडित पक्ष थियो उहाँहरूले त पाउनु पर्ने हो नि त। फेरि आजको मात्रै होइन कि वर्षौँदेखि यही खेल भइरहेको छ कि होइन, कमी भएर हो कि?
अलि बढी हामीले यसलाई चाहिँ कसरी निहाल्नुपर्छ भने हामीले विपदको कुरा गरिरहँदाखेरि विपदको चाहिँ विभिन्न चक्रहरू हुन्छ होइन। तपाईँको एउटा चाहिँ पूर्व तयारीको चक्र हुन्छ जुन विपद आउनुभन्दा अगाडि हुन्छ, अर्को हामीले चाहिँ अलिकति रोकथाम गर्ने विधिहरू हुन्छ, त्यो पनि एउटा चक्रमै पर्छ।
हजुर हजुर,
त्यस पछाडि विपदको दौरानमा जुन हामीले गर्छौँ प्रतिकार्य भन्छौँ हामी त्यसलाई है, प्रतिकार्यमा खोज तथा उद्धार पर्ला, राहत वितरण पर्ला होइन। त्यस्तै गरी चाहिँ अनि विपद भइसके पछाडि फेरि त्यसलाई पहिलेकै अवस्थामा ल्याउनको लागि जुन एउटा पुनर्लाभ अथवा पुनर्स्थापना भन्छौँ, हाम्रो विभिन्न चरणहरू हुन्छ।
त्यही त,
अब हामीसँग भएका स्रोत साधनलाई एक त हामीसँग विपदकै हेडिङमा, विपदकै शीर्षकमा त्यसरी बजेट छुट्टिने गरेको छैन होइन।
छैन है।
एउटा विपद व्यवस्थापन कोष हामीले खडा गरेका छौँ, केन्द्रदेखि जिल्ला, प्रदेशदेखि जिल्लादेखि स्थानीय तहसम्म छ।
अर्को हामीले चाहिँ विपदमा पनि अब न्यूनतम 5 देखि 10% चाहिँ छुट्याउनु पर्छ भनेर विभिन्न ठाउँमा हामीले वकालत गर्दै आए तापनि त्यसरी चाहिँ बजेट चाहिँ छुट्याउन सकिरहेका छैनौँ हामीले। एक त अब हाम्रो अहिले तपाईँले देखिरहनु पनि भएको छ देशको बजेटको संरचना आकारको कुरा गर्दाखेरि चाहिँ हाम्रो पुँजीगत खर्च अथवा विभिन्न पाटोमा हामीले खर्च गर्न सकेकै छैनौँ एक।
हजुर। त्यही त।
दोस्रो, जति पनि हामीसँग भएका बजेटहरू चाहिँ अब कर्मचारीको तलबदेखि लिएर अन्य पाटोहरूमा चाहिँ बढी खर्च भइरहेको छ र विशेष गरी विपद जोखिम न्यूनीकरण गर्नको लागि अब पालिका स्तरीय जुन हामीले प्रयासहरू गरिरहेका छौँ वास्तवमा त्यो पर्याप्त छैन। हामीले यसलाई चाहिँ एउटा चाहिँ हामीले जलाधार भन्छौँ, जलाधारलाई ध्यानमा राखेर चाहिँ हामीले जोखिम न्यूनीकरणको कामहरू गर्नुपर्ने हो।
हजुर।
तर समस्या के छ भने हामी एउटा चाहिँ एडमिनिस्ट्रेटिभ अथवा चाहिँ यो राजनीतिक बाउन्ड्रीभित्र रहेर चाहिँ यस्तो काम गरिरहँदाखेरि कतिपय चिजहरू अब जस्तै तराईमा हेर्नुहोस्, माथि काम गर्नुपर्ने काम माथि अपस्ट्रिममा हुन्छ होइन, काम चाहिँ अनि खोलाको कटान भयो अथवा चाहिँ डुबान भयो भनेर हामी तल मात्र काम गर्छौँ।
त्यही त।
वास्तवमा यो त एकदमै सबै यो जलाधारमा नै काम गर्नुपर्ने एउटा एप्रोचबाट हामी चुकिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीसँग भएका स्रोतहरूलाई पनि हामीले चाहिँ अलिक बढी हामी चाहिँ यो प्रतिकार्यमुखी भएको हो कि विपद गएपछि चाहिँ जति पनि खर्च गरेर खोज उद्धार गर्ने अथवा चाहिँ राहत बाँड्नको लागि चाहिँ हामी तम तयार, हामी राजनीतिक पार्टीहरू पनि चाहिँ ओहो यो चाहिँ विपद पछाडि चाहिँ हामीले चाहिँ यो राहतहरू बाँडे पछाडि चाहिँ फलानु पार्टीले यति बाँड्यो भन्ने खालका अहिले विपद टुरिज्म पनि भन्ने गरेका छौँ हामी यसलाई होइन।
हजुर। हो, त्यही त।
केही घटना भयो भने अब सरकारका प्रतिनिधिहरू अब हेलिकप्टर लिएर जान चाहिँ तयार, तर त्यही ठाउँमा विपद आउनु अगाडि नै यस्तो विपद आयो भने यति क्षति हुनसक्छ भन्ने कुरालाई मध्यनजर गरेर सोही अनुसारको चाहिँ योजना बनाएर त्यहाँ कार्यक्रमहरू पहिले पूर्व तयारी गर्ने, रोकथामका विधिहरू गर्ने, त्यस्तो काममा चाहिँ अलिकति हामी चाहिँ चुकिरहेका छौँ।
हो। हो।
र हामीले बनाएका जति पनि अहिले जुन ऐनहरू छन् अथवा कानुनहरू छन् अथवा जति पनि हामीले बनाएका निर्देशिकाहरू छन् त्यो चिजमा चाहिँ कतै न कतै हामी यो पूर्व तयारीको पाटोलाई अझै बढी अथवा रोकथामको पाटोलाई अझै बढी व्यवस्थित गर्ने हिसाबले हामीले छुट्याउन नसकेको पो हो कि जस्तो भन्ने पनि भान हुन्छ अहिले यहाँ हामीले विभिन्न ठाउँको अभ्यास हेर्दाखेरि। र संरचनागत हेर्नुहुन्छ भने हामीसँग सबै ठाउँमा संरचना छ, हुँदा हुँदा अहिले तपाईँको केन्द्रदेखि लिएर ओडा स्तरसम्म चाहिँ हामीसँग के छ त विपद व्यवस्थापन समिति छ। त्यति मात्रै होइन, अहिले समुदायमा पनि हामीले चाहिँ सामुदायिक विपद व्यवस्थापन समितिहरू हामीले निर्माण गरिरहेछौँ होइन। तर यी सबै समितिहरूलाई चाहिँ जसरी अहिले हामीले भन्यौँ नि विपदको सबै चक्रमा काम गर्न र आवश्यक एउटा चाहिँ हाम्रो फेरि के छ भने अचानक कतिपय चिजहरू पनि हुँदैन क्या, कतिपय चिज एउटा पिरियडिक एउटा साइकलमै आइरहेछ। जस्तै तपाईँको मनसुन चाहिँ हाम्रो अब जुनदेखि सेप्टेम्बरमा हुन्छ भन्ने कुरा त थाहा छ हामीलाई, भने पछाडि हाम्रो तयारी जुन अगावै जति पनि मनसुनको लागि गर्नुपर्ने होला, जस्तै तपाईँको चाहिँ सबै सामानहरू ठिक ठाउँमा छ कि छैन, हाम्रो चाहिँ रेस्क्यु गर्ने आइटम्सहरू छ कि छैन, अथवा हामीले चाहिँ हामीसँग भएका जल तथा मौसम विज्ञान विभाग अन्तर्गत भएका उपकरणहरूले काम गरिरहेको छ कि छैन, अथवा मेरो क्षेत्रमा त्यो पर्याप्त छ कि छैन लगायतका यस्ता पाटोहरू जुन चाहिँ गैर संरचनात्मक विपद जोखिम न्यूनीकरणका विधिहरू हुन् त्यसमा पनि हामीले काम गर्नुपर्छ र संरचनागतमा त गर्नुपर्ने नै छँदै नै छ।
हो। हो। त्यही त। यति धेरै मापदण्ड बताउँदाखेरि पनि अहिले पनि रोकिएको छैन, रोकिन सकिएको छैन के। जनताले चाहिँ जो चाहिँ प्रत्यक्ष हामी जुनै पनि नेपाली जनता छौँ होइन, जति पनि हुन्छ नि उहाँहरूको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? जस्तै सरकारलाई सचेत गराउनु पर्यो नि त।
एकदम महत्त्वपूर्ण पाटो अहिले हजुरले उठान गर्नुभयो। वास्तवमा विपद जोखिम न्यूनीकरण भनेको केवल सरकारले चाहेर मात्रै पनि गर्न सकिने चाहिँ कार्य चाहिँ होइन।
त्यही त, पीडित पनि बोल्नु पर्यो।
एकदम यसमा चाहिँ सर्वपक्षीय भन्छौँ हामी, विभिन्न सरकारवालाहरू सँगै एकजुट भएर काम गर्नुपर्ने विषय हो यो होइन।
हजुर।
जस्तै तपाईँको चाहिँ हामीसँग चाहिँ अब प्राइभेट सेक्टर हुनसक्छ, निजी क्षेत्र हुनसक्छ होइन, त्यसपछि गैर सरकारी संस्थाहरू हुन सक्छन्, हामीसँग विश्वविद्यालय अथवा चाहिँ शैक्षिक संस्थाहरू हुनसक्छ होइन, हामीसँग प्रभावित समुदाय हुनसक्छ। यी सबै समुदायहरू अथवा सरकारवालाहरू चाहिँ सँगै रहेर जस्तै विभिन्न सबैको आफ्नो आफ्नो विशेषता रहन्छ होइन, कुन क्षेत्रमा अब नीति नियम बनाउने अथवा स्रोत चाहिँ हामीले चाहिँ त्यसलाई छुट्याउने र सोही अनुसारले चाहिँ कार्य गर्ने पाटो एउटा रहला। तर सँगसँगै कतिपय कुराहरू हामीले प्राप्त भएको जानकारीलाई समेत हामीले चाहिँ तलसम्म चाहिँ पुर्याउन नसक्दाखेरि पनि हामीले चाहिँ विपदका जोखिमहरू चाहिँ देखिरहेका छौँ।
त्यही त।
एउटा सानो उदाहरण हजुरलाई म दिन चाहन्छु। आरीघोप्टे वर्षा जुन दोधारा चाँदनीमा भएको थियो त्यो बेलामा चाहिँ अब काठमाडौँ जस्तो ठाउँ जहाँ चाहिँ हामीले अब यति धेरै चाहिँ अब राजधानी हो नि त, जे भए पनि राजधानीमा हजुर सबै सुविधाले पर्याप्त भएको ठाउँमा समेत व्यक्तिहरूले चाहिँ मेरो घरमा नै डुबान हुन्छ कि हुँदैन भनेर चाहिँ नगएको देख्दाखेरि डुबान पनि भयो।
हजुर। सबै सेवा र सुविधाले पर्याप्त।
र सँगसँगै यो जुन हाम्रो यो मध्य नेपालमा हजुरले त्यो बेलामा रोसी लगायतका अन्य क्षेत्रहरूमा जति पनि अहिले यो डुबानहरू भयो, त्यो कारणले गर्दाखेरि 2024मा झन्डै झन्डै 200 भन्दा बढीको मृत्यु भएको छ राजधानी आसपासको क्षेत्रमा। भनेको सरकारले पूर्वानुमान गरेको सूचनालाई समेत हामीले एकदमै तल्लो तहसम्म चाहिँ पुर्याउन नसक्दाखेरिको त्यो छ भने उता सुदूरपश्चिममा त्यही वर्ष आर्यघोप्टे वर्षा हुँदाखेरि पनि दोधारा चाँदनी भीमदत्त नगरपालिकामा एउटा पनि मानवीय क्षति भएको छैन।
त्यही त हो नि त।
कारण के त भन्दाखेरि हामीले स्थापना गरेको जुन सूचना संयन्त्र छ, त्यो सूचना संयन्त्र चाहिँ सबैको लागि चाहिँ सबैले प्राप्त गर्न सक्नु पर्यो, सबैले बुझ्न सक्नु पर्यो, हैन। अब मैले चाहिँ यताबाट चाहिँ जानकारी दिएँ भनेर चुप लाएर मेरो काम चाहिँ सकियो भन्ने चाहिँ अवस्था छैन।
हो।
यसमा चाहिँ सबै सरकारवालाहरूले चाहिँ एक सूचना सबैभन्दा पहिला त जोखिमको बारेमा बुझ्न पर्यो, त्यस पछाडि दोस्रो भनेको चाहिँ त्यसको निरन्तर निगरानी गर्नु पर्यो, तेस्रो त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त सूचना प्रवाह गर्न सक्नु पर्यो, र चौथो भनेको चाहिँ हाम्रो पूर्व तयारी र प्रतिकार्य गर्ने क्षमता चाहिँ बढाउनु पर्यो।
त्यही त।
यसरी चाहिँ यो चारवटा जुन हामी स्तम्भ भन्छौँ, यो पूर्व सूचना प्रणालीको चारवटा स्तम्भ हो। यो चारवटा स्तम्भमा नै रहेर र एक अर्कासँग एकदमै जोडिएर बहुसरोकारवालाहरूसँगै नआइन्जेलसम्म चाहिँ यो पूर्व सूचना सँगसँगै हामीले विपद जोखिम न्यूनीकरणका पाटोहरूलाई चाहिँ घटाउनको लागि चाहिँ अलि अप्ठ्यारै रहन्छ। त्यस कारणले यो चारवटै स्तम्भमा काम गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
यति बेला यहाँहरू गोल्टक कार्यक्रम हेर्दै हुनुहुन्छ र आज हामीले विशेष गरी विपद सम्बन्धी विषयमा संवाद गरेका छौँ। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकवृन्द, पुनः हामी गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विपद व्यवस्थापन सम्बन्धी विषयमा संवाद गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र अब यो पालि अब भनौँ न यो वर्षको लागि तयारी के छ त? विपद व्यवस्थापनबाट बच्नको लागि के कस्तो तयारी छ? सरकारले कसरी सूचना प्रवाह गरिरहेको छ?
नेपालमा हामीले एउटा अभ्यास विशेष गरी मनसुनजन्य अथवा मनसुनको अवधिमा हामीले के गर्ने गरेका छौँ भने एउटा सबै सरोकारवालाहरूबिच छलफल गरेर मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना भनेर हाम्रो एनडिआरआरएमएले विपद प्राधिकरणले चाहिँ निर्माण गरिसकेको छ र त्यो चाहिँ मनसुन अवधि सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले गरिसक्नु भएको हो। र त्यो कार्ययोजनाले विशेषतः के गर्छ भने हाम्रो विभिन्न विषयगत मन्त्रालयहरू पनि छन् यहाँ, होइन? किनभने मैले अघि पनि भनिसकेँ विपद जोखिम न्यूनीकरण भनेको एउटा साझा जिम्मेवारी हो सबैको। त्यस हिसाबले अब हाम्रो चाहिँ सडकमा अथवा विभिन्न ठाउँमा चाहिँ हाइवेहरूमा हाम्रो चाहिँ जुन सडक अवरुद्ध हुनसक्छ त्यस्तो अवस्थाको लागि चाहिँ हाम्रो विशेष गरी सडक विभागले कस्तो तयारी गरिरहेको छ, होइन? त्यस्तै गरी विभिन्न विषयगत मन्त्रालयहरूको सबैको तयारी के रहेको छ, उहाँहरूको चाहिँ अब भनौँ न यसको लागि चाहिँ अरू किसिमको चाहिँ पूर्व तयारीहरू के के छन्, संयन्त्रहरू के के छन्, होइन? कहाँ कहाँ चाहिँ हाम्रो इक्विपमेन्टहरू राख्ने हो लगायतका यी सबै चिजहरू म्यापिङ गरेर एक हिसाबले त्यो कार्ययोजनामा चाहिँ हामीले राखिसकेका छौँ। सरकारले त्यसलाई चाहिँ लागू पनि गरिसकेको छ। प्रत्येक स्थानीय तह प्रदेशलाई पनि त्यो किसिमको चाहिँ योजनाहरू निर्माण गरेर चाहिँ अगाडि बढ्नु भनेर पनि भनिसकेको छ। र अर्को यो मनसुनको अवधिमा चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि एउटा चाहिँ यो अनवरत रूपमा चाहिँ एउटा सुविधा चाहिँ ल्याउने गरेको छ, जसमा चाहिँ हामीले 1155 भन्ने एउटा हटलाइन नम्बर छ।
हजुर।
1155मा हामीले जुनसुकै बेला हामी रहेको क्षेत्रमा पानी पर्दैछ या छैन, अबको भोलि पर्सि के हुनसक्छ भन्ने खालका जानकारी मौसमसँग सम्बन्धित हुनसक्छ, चाहे चाहिँ हाम्रो चाहिँ बाढीसँग सम्बन्धित हुनसक्छ। 1155मा डायल गर्दाखेरि चाहिँ कुनै पैसा पनि लाग्दैन। एकमा थिच्दाखेरि मौसमसँग जानकारी लिन सकिन्छ, दुईमा थिच्दाखेरि चाहिँ हामीले बाढीसँग जानकारी लिन सकिन्छ। त्यसै गरी जुन कुनै ठाउँमा हामी चाहिँ सरकारले यसै वर्ष 1139लाई पनि अलि तीव्र रूपमा चाहिँ अगाडि बढाएको छ। 1139मा हामीले फोन गऱ्यौँ भने हामीले फोन गरेको चाहिँ सम्बन्धित जिल्लामा चाहिँ फोन पुग्छ र तपाईँलाई उद्धार गर्नुपर्ने अथवा कुनै किसिमको सहायता चाहिने हो भने त्यो 1139मा फोन गरेर पनि हजुरले जानकारी लिन सक्नुहुन्छ। र जनतालाई यिनै चिजहरू पनि हामीले राम्रोसँग पुर्याउन सकेका छैनौँ, पहिलो कुरो होइन। दोस्रो कुरा चाहिँ अब हामीले निर्माण गरेको योजना मात्र निर्माण गरेर भएन, अब सबैभन्दा विपदले प्रभाव पार्ने भनेको समुदाय हो।
त्यही त।
होइन।
हो,
समुदायले कुनै कुनै पनि विपद आउँदाखेरि त्यो विपदसँग अलिकति जुझ्ने अथवा त्यो विपदलाई चाहिँ जोखिम घटाउनको लागि सबैभन्दा अगाडि रहने भनेको समुदाय हो। त्यस कारणले समुदायको क्षमता अभिवृद्धि गर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ। त्यस कारणले अहिले सरकारले चाहिँ विशेष गरी यो भलिन्टियरहरू निर्माण गर्ने भनेर प्रत्येक स्थानीय तहमा चाहिँ यस्ता कार्यक्रम गर्नुपर्छ भनेर ती तालिमका कार्यक्रमहरू पनि गरिरहनु भएको छ। र यो मनसुनमा चाहिँ सम्भवतः हामीले त्यस्ता किसिमको भलिन्टियरहरू अथवा चाहिँ हाम्रो जुन समुदायलाई नै यस्तो किसिमको विपद आइपर्दाखेरि चाहिँ मैले स्वतःस्फूर्त रूपमा समुदाय पनि अब अगाडि आउनु पर्यो।
त्यही त,
मैले यो जानकारी प्राप्त गर्ने बित्तिकै मेरो टोल छिमेकमा ल है यस्तो हुँदैछ भन्ने खालको जानकारी चाहिँ अब मैले दिन थाल्नु पर्यो। समुदायले आफ्नै घर अगाडि चाहिँ एउटा चाहिँ कुलो छ, त्यो कुलोमा चाहिँ तपाईँको माटोहरू अथवा विभिन्न किसिमले चाहिँ कुलो जाम भएर बसेको छ। त्यो काम गर्नको लागि म सरकारलाई कुरिरहने पनि होइन, मैले आफूले सकेको काम कुलो काट्ने होला।
त्यही त,
तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ जस्तै पहिरो आउने ठाउँमा चाहिँ के देख्न सकिन्छ भने यो रुखहरू चाहिँ अलिकति छड्के भएको देख्न सकिन्छ, कहिलेकाहीँ आवाजहरू आउने होइन।
हो,
यो कतिपय विपदले त एउटा पूर्व सङ्केत पनि दिने गरेका छन् कि त्यो पूर्व सङ्केत भनेको चाहिँ फेरि कसले त भन्दाखेरि समुदाय अथवा समुदायमा बस्ने व्यक्तिले त्यो हेरेर बुझ्न सक्नुपर्छ।
त्यही त,
त्यो बुझ्नको लागि समुदायलाई हामीले के गर्न सक्नु पर्यो त अलि बढी यो बारेमा चाहिँ जानकारी प्रवाह गर्ने होइन, सूचना जस्तै अबको 2 दिन चाहिँ पानी भारी वर्षा हुँदैछ भन्ने खालका जानकारी पनि प्रवाह गर्ने, पछि धान काट्ने बेलामा चाहिँ ल धान काट्ने बेलामा चाहिँ पानी पर्न सक्छ भने त्यस्तो सूचनालाई एकदमै राम्रोसँग जनतामाझ पुर्याउने लगायतका यस्ता विविध कुरा चाहिँ एउटा सामान्य सूचना प्रवाह गरेको भरले मात्रै पनि हामीले जोखिम न्यूनीकरण गर्न सक्छौँ।
त्यही त। जुनै पनि घटना हुँदाखेरि चाहिँ समुदाय नै पर्ने के। अब राति सुतिरहेको हुन्छ काम गरेर माथिबाट पहिरो आए पछि भोलि बिहान न्युज हेर्दा त मान्छे त अब गइसकेको हुन्छ के। अब यस्तो खालको घटनालाई त अब हुन त अब सरकारले पनि रोक्न त कहाँ सक्ला र, तर जे भए पनि अब यसको पूर्व सूचना दिने त अब सरकारकै दायित्व भयो नि त होइन। अब ती समुदायहरूलाई त्यही बसिरहने कि फेरि वर्षौँमा होइन, अर्को ठाउँमा त सार्न सकिन्छ नि, त्यो विषयमा केही छ?
जस्तै यो नेपालमा गोर्खा भूकम्प पछाडि चाहिँ यो भूकम्पले गर्दाखेरि विभिन्न बस्ने अथवा स्थानहरूमा चाहिँ ठुला ठुला चिराहरू परेर कतिपय ठाउँमा बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठेका थिए होइन। बस्ती स्थानान्तरण गर्ने क्रममा चाहिँ कतिपय अब एकीकृत रूपमा बस्ती चाहिँ स्थानान्तरण गर्ने भन्ने कुराहरू पनि आयो र बनेको पनि छन् कतिपय कुराहरू।
हजुर
तर कतिपय हामीलाई यस्ता प्रयासहरू के भए भने बनाउनलाई संरचना बस्नको लागि आवास हामीले बनायौँ, तर आवासले मात्रै चाहिँ जनतालाई चाहिँ त्यति उत्साहित चाहिँ हुँदैन, किनभने एउटा जनतालाई कुनै ठाउँमा बस्नको लागि उसको त जनजीविका पनि हामीले सोच्नुपर्ने हुन्छ नि त।
हजुर हजुर, हो, त्यही त।
तर जनजीविकाको पाटोलाई चाहिँ हामीले त्यति धेरै मध्यनजर गर्न नसक्दाखेरि चाहिँ एउटा आवास मात्र राखिदिएर चाहिँ त्यहाँ गएर बस्नु भन्दाखेरि चाहिँ जनताहरू त्यस्तो पाटोमा चाहिँ त्यति धेरै चाहिँ उत्साहित चाहिँ देखिएको छैन।
त्यही जोखिम मोलेर त्यही बसिराख्नुहुन्छ कि उहाँहरू होइन।
त्यस कारणले हजुर जहाँ आफूले खेती गरिरहेको छ, जहाँ आफ्नो चाहिँ पशुहरू पाल्ने गर्नुभएको छ अथवा चाहिँ भनौँ न त्यो आफ्नो रोजीरोटी चलिरहेको ठाउँलाई चाहिँ सर्लक्कै छोडेर अब त्यहाँ जति नै जोखिम भए तापनि उहाँहरू चाहिँ नयाँ ठाउँमा चाहिँ जान चाहिँ चाहनु भएको छैन। त्यस कारणले सरकारले, नेपाल सरकारले अथवा भनौँ जति पनि स्थानीय सरकारले यो विभिन्न ठाउँमा जोखिम देख्दा देख्दै पनि एउटा हजुरले भन्नुभएको पाटोमा एउटा कुरा के महत्त्वपूर्ण छ भने एउटा चाहिँ विपद अथवा जोखिम हुने सम्भावना थाहा हुने बित्तिकै पहिलो कुरा चाहिँ तुरुन्तै लगेर चाहिँ स्थानान्तरण गर्न सक्ने ठाउँ कहाँ छ त हाम्रो होइन।
त्यही त, विकल्प खोज्नु पर्यो नि त।
त्यो एउटा चाहिँ एउटा हो इभ्याकुएसन सेन्टरको रूपमा चाहिँ एउटा सुरक्षित स्थानमा पनि पहिचान हुनुपर्छ। दोस्रो एउटा चाहिँ वर्षभरि बस्नको लागि पनि एकदमै जोखिमयुक्त क्षेत्रमा बसिरहनु भएको छ भने त्यसलाई चाहिँ अलिक फरक ठाउँमा जहाँ चाहिँ हामीले जनजीविकाका कुराहरूलाई पनि जोडेर मान्छेहरूलाई चाहिँ त्यहाँ बस्न आफ्नो चाहिँ दिनचर्या चलाउन सक्ने हिसाबले चाहिँ प्लान गऱ्यौँ भने मात्रै त्यो चाहिँ दिगो रहन्छ। होइन भने चाहिँ अब केही समयको लागि रहन्छ, फेरि व्यक्तिहरू चाहिँ त्यही जोखिमयुक्तै ठाउँमा गएर चाहिँ बस्ने गरेको चाहिँ पाइएको छ।
काठमाडौँको सेरोफेरोमा अहिले चाहिँ अब अहिलेको सरकारले सुकुम्बासी बस्तीहरू चाहिँ हटाइएर अब धेरै नै राम्रो काम गर्यो भनेर वाह वाह भइरहेको छ कि, नत्र अब बाढी पहिरो आएर ए मान्छे मर्ने यो गर्ने त्यो गर्ने, अहिले बालेन सरकारले धेरै राम्रो गर्नुभयो भनेर भनिराख्नु भएको छ।
अब यसलाई विभिन्न कोणबाट छलफल पनि भइरहेको छ होइन।
त्यही त।
एउटा विपद जोखिम न्यूनीकरणको क्षेत्रबाट हेरिरहँदाखेरि चाहिँ हाम्रो खोला नाला विशेष गरी जुन हाम्रो बागमती नदी हजुरहरूले विगतमा हेर्नुभयो भने एकदमै ठुलो नदी हो होइन। अब त्यसलाई चाहिँ अब बागमती ब्युटिफिकेसनको नाममा विभिन्न नाममा अब हामीले चाहिँ अलिकति साँघुरो पनि बनायौँ, त्यसमा संरचनाहरू बनाएका छौँ, जसको कारणले गर्दाखेरि जति त्यसले चाहिँ एउटा पानी बोक्न सक्ने क्षमता थियो त्यो क्षमतामा चाहिँ हामी आफैले नै होइन त्यसलाई चाहिँ अब सौन्दर्यीकरण गर्ने नाममा अथवा विभिन्न परियोजना अन्तर्गत चाहिँ त्यसलाई साँघुरो बनायौँ।
हजुर हजुर
त्यो साँघुरो सँगसँगै फेरि हामी कहाँ चाहिँ अब सुकुम्बासी बस्तीको बारेमा अब हामी सबैलाई थाहा पनि छ होइन, विशेष गरी बागमतीको जुन तीरमा चाहिँ बसिरहँदा विगतमा पनि बाढी आउँदाखेरि चाहिँ प्रभावहरू परेको छ।
त्यही
त्यो बागमतीको छेउछाउमा भएका अन्य संरचनालाई के त भन्ने पनि प्रश्न उठ्छ होइन। त्यहाँ अब विभिन्न अरू संरचनाहरू पनि छन्, एउटा सुकुम्बासी बस्ती त थिँदै नै थियो तर त्यो सँगसँगै अन्य अन्य पनि त संरचनाहरू छन्, त्यो चिजलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ।
त्यही त, थिँदै थियो, अरूलाई के गर्ने त होइन? हो,
अब एक हिसाबले सबैभन्दा बढी प्रभावित जोखिमयुक्त अथवा चाहिँ आफ्नो एउटा आर्थिक स्थिति पनि कमजोर भएको हिसाबले अब सुकुम्बासीहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने हिसाबले जुन होल्डिङ सेन्टरमा राखियो भनिएको छ। अब विभिन्न मानवीयताका हिसाबले पनि अब त्यहाँ चाहिँ विभिन्न कुराहरू पनि छन्। म धेरै त्यतातिर जान चाहदिनँ, किनभने होल्डिङ सेन्टरमा पनि दुःख पाएका कुराहरू होइन, त्यहाँ अब पानी जुन खाइरहनु भएको छ लगायत अन्य विभिन्न पाटोहरू छ, त्यो चिजहरू पनि अझै राम्रोसँग व्यवस्थापन भइदियो भने अझै राम्रो हुन्थ्यो।
त्यही त, त्यहाँ त अब हजुर हो, फोहोर फोहोर मैलाहरू अब कुटाइ खानेदेखि
तर पनि अब त्यसलाई त दिगो समाधानको रूपमा अगाडि बढ्छ भन्ने अब हामीले आश्वासन लिन्छौँ। तर त्यो भनिराख्दाखेरि पनि अब अहिलेलाई तत्कालै सुकुम्बासी बस्तीहरूलाई चाहिँ हटाएकै भरमा चाहिँ काठमाडौँको जोखिम चाहिँ सबै हट्यो भन्ने चाहिँ अवस्था चाहिँ छैन, किनभने अवस्था छैन, त्यो बुझ्नु पर्यो।
अवस्था चाहिँ छैन, त्यो चाहिँ बुझ्नु पऱ्यो होइन, पूर्व तयारी गरेर।
त्यही सडककै छेउछाउमा भएको हामीले सडक के अरे खोलाको छेउछाउमा बनाएको खोलाको कोरिडोरहरू छ हामीसँग, त्यो कोरिडोरमा पनि त संरचनाहरू छ, त्यहाँ गाडीहरू हिँडिरहेको छ होइन।
हजुर,
अब बाढी आयो भने त ती सबै चिज त त्यहाँ पनि प्रभावित हुन्छ नि त।
हो, त्यही त,
त्यस कारणले हामीले त्यसलाई मात्र अथवा सुकुम्बासी बस्ती हटाउँदैमा चाहिँ सबै चाहिँ जोखिम चाहिँ हट्यो भन्नुभन्दा पनि हामीले विशेष गरी अब हजुरले चाइनातिर हेर्नुभयो भने चाइनामा चाहिँ एउटा स्पन्ज कन्सेप्ट छ कि पानी सबै सोस्छ होइन, त्यहाँ जमिनले चाहिँ त्यस्ता किसिमका संरचनाहरू निर्माण गरिएका छन्।
त्यही त, त्यही त, यहाँ खै त हो,
पानी धेरै पर्दाखेरि चाहिँ तपाईँको चाहिँ पोखरी हुनसक्छ अथवा चाहिँ त्यहाँ चाहिँ रिटेन्सन पन्डहरू हुनसक्छ होइन, अथवा अन्य विभिन्न किसिमका चाहिँ अब जस्तै अब नेपाल विशेष गरी काठमाडौँको तपाईँले हेर्नुभयो भने सबैतिर चाहिँ हाम्रो पिच गरिएको छ, हाम्रो चाहिँ बिल्टअप एरिया अथवा चाहिँ यो सहरीकरण गर्ने क्रममा चाहिँ त्यो पानी जमिनले सोस्ने ठाउँ नै हामीले यति घटाइदिइसकेका छौँ कि अब परेको पानी अलिकति रिचार्ज पनि हुन चाहिँ सहजै चाहिँ पाइरहेको छैन र त्यो सबै गएर चाहिँ खोलामा नै मिसिरहँदाखेरि चाहिँ अब त्यो एक त खोला हामीले साँघुरो बनाएका छौँ, दोस्रो सबै आएर त्यहाँ गइसके पछाडि अब हामीले अलि अगाडि चोबारको जुन त्यहाँ चोबारमा पानी कसरी चाहिँ प्रवाह हुन्छ विशेष गरी यो अत्याधिक वर्षाको बेलामा भन्ने कुरा हामीले देखिसकेकै छौँ।
हजुर, त्यही त, हो,
त्यस कारणले
त्यही त, त्यो त पहिला घटनाले पनि देखिसकेको छ।
हजुर हो, त्यस कारणले अब अलिकति हामीले यसलाई चाहिँ अलि योजना बनाइरहँदाखेरि अथवा चाहिँ हामीले जोखिम न्यूनीकरण गरिरहँदाखेरि चाहिँ एउटा पाटो मात्रै देखाउने भन्दा पनि त्यसलाई चाहिँ विभिन्न कोणबाट विभिन्न उसबाट समष्टिगत रूपमा चाहिँ हामीले काम गर्न चाहिँ आवश्यक छ।
अब यहाँ युवा पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ होइन, यही क्षेत्रमा रोजेर चाहिँ विपद सम्बन्धी काम गरिराख्नु भएको छ, किन गर्नुभएको छ?
वास्तवमा म पुल्चोक क्याम्पसबाट ग्रेजुएट भइरहँदाखेरि चाहिँ नेपालमा त्यही बेलामा नै यो गोर्खा भूकम्प होइन 2072 सालको भूकम्पले अब त्यति धेरै क्षति, विशेष गरी नेपालको जिडिपीको झन्डै झन्डै त्यो बेलाको जिडिपीको झन्डै झन्डै 20% सम्मको क्षति, 20-25% भन्छ होइन, त्यति धेरै क्षति गराउँदाखेरि नेपाल चाहिँ कति चाहिँ विपदको हिसाबले हामीले बनाएका संरचनाहरू, हामीले गरेका कामहरू कति चाहिँ हामी प्रारम्भिक अवस्थामा छौँ अथवा कति धेरै काम गर्नुपर्ने आवश्यकता छ भन्ने कुराले गर्दाखेरि पनि मलाई चाहिँ अब यो काम गर्न छोडेर बाहिर जानु अथवा विदेशिनु चाहिँ त्यति चाहिँ रहर लागेन।
हजुर,
र नेपालको विशेष गरी म चाहिँ अलिक बढी यो विभिन्न ठाउँहरूमा हिँड्न रमाउने र अध्ययन गर्न रमाउने, अनुसन्धान गर्न रमाउने भएको हिसाबले नेपालमा चाहिँ विदेशीहरूदेखि लिएर अन्य सबै चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ कार्यथलो अथवा चाहिँ मानेर आएर चाहिँ अध्ययन गरिरहेका छन्।
त्यही त, अब त्यही त, अनुसन्धानको थलो बनाइरहेछन् होइन।
हामी भने चाहिँ हजुरको चाहिँ अब बाहिर जानु चाहिँ कतिको चाहिँ न्यायोचित हो त भन्ने पनि हो। र सँगसँगै मैले आफ्नो स्नातकोत्तर पनि विपद जोखिम व्यवस्थापनमा गरिरहँदाखेरि चाहिँ मैले जानेको कुराहरू अथवा चाहिँ जुन प्रविधिहरू अहिले विश्वव्यापी रूपमा चाहिँ जसरी चाहिँ अगाडि आइरहेछन् ती प्रविधिहरू एउटा सहज रूपमा हामीले नेपालमा एकदमै सरल तरिकाले, सरल ढङ्गले ती प्रविधिहरू प्रयोग गर्न सक्छौँ र त आफूले जानेको ज्ञानलाई चाहिँ आफ्नै मातृभूमिमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले पनि अलिकति मलाई चाहिँ यो क्षेत्रमा लागिरहनुपर्छ भनेर चाहिँ अलिक जोड दियो र म चाहिँ झन्डै 2072 सालदेखि नै यो क्षेत्रमा काम गर्दैछु र अलि पछिल्लो समय चाहिँ यो कसरी चाहिँ हामीले चाहिँ कम लागतमा हैन, पूर्व सूचना प्रणालीहरू निर्माण गर्न सकिन्छ।
हजुर,
अब यो अहिले प्रभावमा आधारित मौसम पूर्वानुमानहरू भन्छन् हैन, यस्ता यस्ता क्षेत्रमा कसरी काम गर्न सकिन्छ र भू उपग्रहको जुन चित्रहरू प्राप्त हुन्छ हामीलाई, स्याटेलाइट इमेजेसहरू सँगसँगै चाहिँ हामीलाई चाहिँ अब अहिले यस्तो प्रविधि आइसकेको छ जसमा तपाईँले अबको केही दिन पूर्वानुमानै तपाईँले केही दिन पछाडि के हुनसक्छ भन्ने कुराहरू सहजै पूर्वानुमान गर्न सकिने कुराहरू छ। ती सबै चिजलाई प्रयोग गरेर नेपालको माटो सुहाउँदो, नेपाललाई आवश्यक रहेको प्रविधि के हो भन्ने लगायतका यी विषयमा चाहिँ अलिकति मलाई अनुसन्धान पनि गर्न मन लागेको र यसैमा चाहिँ केही काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो कर्मथलो नेपाललाई नै राखेको छु र काम गर्दै आएको छु।
यहाँ जस्तो युवाले यो देशमा बसेर काम गर्नु भनेको सामान्य कुरा होइन नि त, होइन? एउटा उदाहरण पनि बनेर देखाउनु भएको छ। र यो क्षेत्रमा यहाँले काम गर्दै गर्दाखेरि जस्तै हुन्छ नि, अब जनताको घर दैलोमा जाँदाखेरि आफूले गरेको काम गर्दा एकदम खुसी लाग्छ नि त, ती पलहरू छन्?
हजुरले भन्नुभयो जस्ता अब विपद क्षेत्र यस्तो हो कि जहाँ चाहिँ सबैको चासो रहन्छ हैन।
हजुर।
अब एउटा मानवीय सबैभन्दा ठुलो एउटा आफूलाई उपलब्धि भनेको चाहिँ एउटा मानवीय क्षति घटाउनु भनेको त्यो जति धर्म, त्यो जति तपाईँले पुण्य कर्म नै भनौँ न हैन, त्यो जति केही पनि रहन सक्दैन।
पुण्य कर्म भनौँ न।
विगतमा काम गर्दै जाँदाखेरि अब चाहे त्यो भूकम्पको बेलामा होस्, चाहे त्यो अब विभिन्न मेलम्चीमा जुन बाढी आएको थियो त्यो बेलामा गरेको कामहरू पनि छ हैन। तर त्यो सँगसँगै मलाई चाहिँ अब यति धेरै काम गरिएको छ विभिन्न, चाहे त्यो तराईदेखि लिएर हैन तपाईँको चाहिँ हिमाली क्षेत्रमा गएर पनि अध्ययनहरू गरिएको छ।
हजुर
यी सबै चिजमा म रमाउने त गर्छु, तर सबैभन्दा खुसीको क्षण चाहिँ मलाई कति बेला लाग्यो भने मेरो त्यो बेला चाहिँ बिए पनि थियो हैन, बिएको तयारी गर्नको लागि म छुट्टी लिएर घर बसेको थिएँ।
हजुर हजुर
तर त्यही समयमा चाहिँ लगभग हाम्रो आरीघोप्टे वर्षा जुन 2024मा चाहिँ दोधरा चान्दनीमा आरीघोप्टे वर्षा आउने चाहिँ एक किसिमको पूर्वानुमान, आरीघोप्टे वर्षा नै भनेर त होइन, तर एकदमै अत्याधिक भारी वर्षा हुन सक्ने भन्ने किसिमको पूर्वानुमान आइरहँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब बिएको तयारी गर्ने पाटोहरू छोडेर अब होइन यो बेला चाहिँ अब कामै गर्नुपर्छ भन्ने हिसाबले पनि मलाई चाहिँ त्यो अझै पनि स्मरण छ।
हजुर हजुर एकदम हजुर हो हो
बिएभन्दा 2-3 दिन अगाडिसम्म पनि म चाहिँ कम्प्युटर छोडेकै थिएन।
हजुर।
त्यहाँ बसेर अब यो भोइस म्यासेज जस्तै हामी कहाँ चाहिँ एसएमएस मात्रै पाउने चलन थियो, हामीले चाहिँ त्यो वर्ष दोधारा चान्दनीमा काम पनि गरिरहेको थियौँ। संयोग पनि कस्तो जुर्यो भने त्यो क्षेत्रमा हामीले 2-3 वर्षदेखि काम गरिरहेका थियौँ र हामीले सबै घरधुरी सर्वेक्षण गरेर कुन कुन घरमा चाहिँ अपाङ्गता भएका व्यक्ति कुन घरमा हुनुहुन्छ, महिला अथवा चाहिँ हाम्रो चाहिँ प्रेग्नेन्ट वुमेनहरू कता कता हुनुहुन्छ होइन, यी सबै जानकारीहरू हामीसँग थियो।
त्यही त,
उहाँहरूको फोन नम्बर थियो हामीसँग। स्थानीय सरकार दोधरा चान्दनी नगरपालिकासँग एकदमै नजिक रहेर काम गरिरहेका थियौँ। जल तथा मौसम विज्ञान विभागको जानकारी पनि नियमित हेरिरहेका थियौँ र त्यो जानकारी प्राप्त हुनासाथ हामीले झन्डै झन्डै 400-500 मान्छेलाई त्यो भारी वर्षा हुनुभन्दा अगाडि नै होइन पूर्व सूचना मात्रै होइन कि उहाँहरूलाई सुरक्षित स्थानसम्म पनि स्थानान्तरण गर्न सक्यौँ र जसको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै एक दिनमा नेपालको इतिहासमा नै झन्डै 77 वर्ष त्यति बेलाको 2024सम्म हिसाब गर्दाखेरि झन्डै 77 वर्षको इतिहासमा एकै दिनमा सबैभन्दा बढी पानी परेको 624 मिलिमिटर पानी परेको बेलामा समेत हामीले चाहिँ त्यो पानी पर्नु अगावै मान्छेहरूलाई सुरक्षित स्थानमा लिएर गएर चाहिँ कुनै पनि मानवीय क्षति चाहिँ हामीले हुन दिएनौँ।
पूर्व सूचना दिनुभयो, सेफ ल्यान्डिङ गर्नुभयो। हजुर हजुर,
र मलाई चाहिँ आफूले यतिका वर्ष 8-10 वर्षदेखि काम गरिरहँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा आफूले नै काम गरेर चाहिँ त्यतिको चाहिँ गर्न एउटा हिस्साको रूपमा आफ्नो पनि एउटा योगदान चाहिँ रहेको हुँदाखेरि चाहिँ एकदमै गर्वान्वित पनि महसुस हुन्छ होइन एकदम।
त्यही त, प्रफुल्ल हुन्छ नि त आफ्नो हेरिदिने। अब कुनै पनि मानवीय क्षति भएन, त्यत्रो बचाउनु भयो।
र त्यो चाहिँ फेरि नेपालको लागि मात्रै होइन, विश्व समुदायका लागि नै पूर्व तयारी सबै सरकारवाला सँगै रहेर काम गर्दाखेरि चाहिँ यसरी चाहिँ विपद जोखिम न्यूनीकरण चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ एउटा राम्रो मोडल चाहिँ त्यति बेलाको चाहिँ लिन चाहन्छु र त्यसको चाहिँ एउटा सानो हिस्साको रूपमा पनि आफू पनि जोडिन पाउँदाखेरि चाहिँ मलाई वास्तवमा एकदमै खुसी पनि मिल्छ र विपद जोखिम न्यूनीकरणमा निरन्तर अझै धेरै काम गर्न आवश्यक छ भन्ने एउटा प्रेरणा पनि त्यो घटनादेखि चाहिँ मलाई अझै मिलेको छ र त्यस पश्चात पनि म निरन्तर त्यसरी नै लागिरहेकै छु।
त्यही त, तिनै तहका सरकार पक्षलाई यहाँको सुझाव के छ? कार्यान्वयन पक्ष नै अलि नीतिगत रूपमा स्ट्रङ हुनको लागि र यस्ता खालका विपदबाट बच्नको लागि चाहिँ आम नेपाली जनतालाई, अब भनौँ न मानव जातिलाई के भन्न चाहनुहुन्छ?
हामी अब मनसुन देशैभरि सक्रिय भइसकेको छ, तर यो वर्ष सरदरको वर्षाभन्दा अलिक कम वर्षा हुन सक्ने सम्भावना भनेको छ होइन।
हजुर,
अब हाम्रो तर त्यो भनिराख्दाखेरि चाहिँ वर्षा नै कम हुने हो भनेर चाहिँ बुझ्न भएन, ढुक्क भएर बस्ने अवस्था छैन।
अहिले चाहिँ है ढुक्क भएर बस्नु भएन।
हामी कहाँ चाहिँ अलिकति बुझाइ चाहिँ फरक छ।
हो,
त्यस कारणले सञ्चार म के पनि अनुरोध गर्न चाहन्छु भने यो मौसम भनेको त्यति सहजै यो वर्षभरि भारी वर्षा हुँदैन भनेर त्यसरी बस्ने अवस्था होइन।
हो
सरदरको भन्दा कम वर्षा हुन सक्ने सम्भावना मात्रै भनेको हो। त्यो भन्नुको अर्थ चाहिँ एकै दिन चाहिँ धेरै पानी पर्न सक्दैन भन्न खोजेको होइन।
हो हजुर
त्यसकारणले यस्तो अवस्थामा समेत हामीलाई चाहिँ एकदमै छोटो समयमा धेरै पानी परेर चाहिँ अब वर्षा हुने होइन, बाढी आउने यस्ता क्रम चाहिँ यस वर्ष पनि हुनसक्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
हजुर
दोस्रो, यो वर्षको प्रक्षेपणले के देखा, विशेष गरी यो हाम्रो मनसुनको आउटलुकले के भन्छ भने तापक्रमको हिसाबले पनि अलिकति सरदरभन्दा बढी तापक्रम चाहिँ हुन सक्ने सम्भावना छ भनेर पनि आएको छ।
यो वर्ष चाहिँ हजुर
एल्निनो भन्ने एउटा जुन फेनोमेनम छ, यो वर्ष एल्निनोको कारणले गर्दाखेरि पनि अहिले पनि देखिसक्नु भएको छ होइन, पानी पनि परिरहेको छ, सँगसँगै पानी सके लगतै भोलिपल्टबाट फेरि चर्को घाम पनि, हजुर घाम पनि त्यत्तिकै लागिरहेको छ।
कति हिट भयो होइन, गर्मी हेर्नु न, अब विदेशमा त अब त्यति धेरै मान्छे मरिसक्यो हेर्नु।
त्यस कारणले तातो लहर, तातो हावाको पनि हामीसँग यो वर्षको लागि त्यतिकै छ। सँगसँगै अब बर्खा यदि कम पानी पर्यो भने पनि फेरि विगतमा जुन हाम्रो मधेसमा गत वर्ष जुन हाम्रो चाहिँ खडेरीको अवस्था पनि आएको थियो होइन, अब यो वर्ष पनि अब त्यो नआउन भन्न सकिँदैन कि, अलिकति हामीले त्यही भएर पूर्व तयारीहरू होइन, त्यहाँ चाहिँ अब हामीले सिँचाइदेखि लिएर अहिले चाहिँ अलिकति कम, जस्तै अहिले उसले पनि नार्क हामीसँग चाहिँ अनुसन्धान, कृषि अनुसन्धान केन्द्रले पनि विशेष गरी यो चाहिँ अलिकति कम सुक्खा धानहरू लगाउँदाखेरि पनि हुन्छ भन्ने किसिमको जुन एउटा यो वर्ष चाहिँ उहाँहरूले रेकमेन्डेसन दिनुभएको छ होइन।
त्यही त हो।
त्यस कारणले यो चिजमा पनि विशेष ध्यान दिनुपर्छ, किनभने नेपाल कृषि प्रधान देश, हामी चाहिँ धानदेखि लिएर अन्य विभिन्न बालीमा चाहिँ सारा किसानहरू चाहिँ यसमा निर्भर भइराख्दाखेरि आफ्नो मानवीय क्षति अथवा चाहिँ मानवीय ज्यान जोगाउने सँगसँगै हामीले हाम्रा चाहिँ जति पनि संरचनाहरू छन्, हाम्रा चाहिँ अब खेतीदेखि लिएर अन्य सबै पाटोलाई चाहिँ सुरक्षित तवरले त्यसबाट चाहिँ हामीले चाहिँ लाभ लिनुपर्ने हुन्छ।
हजुर त्यही त हजुर
त्यस कारणले यी सबै चिजलाई चाहिँ एउटा सन्तुलित रूपमा काम गर्नको लागि, विपदको जोखिम न्यूनीकरण गर्नको लागि हामीले निरन्तर सूचना चाहिँ निरन्तरै लिनु पर्यो। त्यसलाई चाहिँ जसरी हामीले खाना खान्छौँ, बिहान उठ्ने बित्तिकै चाहिँ हामीले ब्रस गरे जस्तै बिहान उठ्ने बित्तिकै ल आजको मौसम चाहिँ के हुनेवाला छ भन्ने कुरा चाहिँ त्यो चाहिँ कम यसरी चाहिँ चासो चाहिँ हामीले लिन थाल्नु पर्यो क्या।
हो,
त्यसो भएपछि हजुर हाम्रो चिया गफमा चाहिँ अब राजनीतिक पार्टीले ए फलानुले यो गर्यो, फलानुले यो गर्यो, कालो चस्मा लाएर हिँड्यो भन्ने कुरो होइन कि अब चाहिँ अब आजको मौसम के छ, जल तथा मौसम विज्ञान विभागले भोलि के हुन्छ भनेको छ भन्ने बारेमा चाहिँ चिया गफमा चाहिँ त्यस्तो चर्चा हुनु पर्यो क्या।
प्रत्येक नेपालीले लिनु पर्यो। हो हजुर हो हजुर
यस्तो चिज गर्न थाल्यो भने मात्रै हामीले चाहिँ एउटा जोखिम सुसूचित समाज चाहिँ निर्माण गर्न सक्छौँ होइन।
हजुर।
त्यस कारणले आगामी दिनमा हामी सबैजना सबै विभिन्न विषयगत क्षेत्रमा अथवा विभिन्न सरकारवाला निकायहरूले चाहिँ विशेष गरी जोखिम न्यूनीकरणलाई चाहिँ एउटा सबैको साझा जिम्मेवारीको रूपमा चाहिँ वहन गर्दै आगामी दिनमा सँगै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
यहाँलाई चाहिँ मेरो तर्फदेखि र हाम्रो गोल मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँसँग हामी निरन्तर महत्त्वपूर्ण विषयमा चाहिँ हामी जोडिनेछौँ र जनतालाई सूचना पनि दिनेछौँ। हस् त, नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्ड कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी विपद व्यवस्थापन सम्बन्धी विषयमा चाहिँ हामीले संवाद गर्यौँ र प्रकोप पूर्व तयारी कसरी गर्नुपर्छ, विपद व्यवस्थापन कसरी गर्नुपर्छ, यसका नीति नियम के हुनुपर्छ र स्थानीय जनता पनि कसरी सचेत हुनुपर्छ लगायतका विषयमा एकदमै घनीभूत रूपमा आज हामीले छलफल गर्यौँ। आजका अतिथिज्यू हुनुहुन्थ्यो IHRR का कार्यकारी निर्देशक, त्यसै गरी प्रकोप पूर्व तयारी सञ्जालका महासचिव पनि हुनुहुन्थ्यो र अनुसन्धानकर्ता पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। इन्जिनियर सुरज गौतमजी हुनुहुन्थ्यो, उहाँसँग हामीले संवाद गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषय लिएर यहाँको साथमा आउनेछौँ। म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोल्डका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, मेजोर।